एउटा राइट लाइन त पाइन्छ होइन?
के गर्छ त्यसले फेरि त्यही भएर
यो खबर विकास, अर्काको देशको विकास हेरेर डाहा लाग्छ। अब डाहा गरेर पनि नहुँदो रहेछ, दुःख गर्नै पर्दो रहेछ अर्काको देशमा पनि होइन।
अब यो कहाँ कहाँबाट चाहिँ रुख बिरुवाहरू चाहिँ ल्याएर यसरी चाहिँ यस्तो हरियाली चाहिँ ग्रिन बनाएको छ।
हेर्नु, यहाँ एउटा मरुभूमि ठाउँमा एउटा बोट बिरुवाको एउटा पात न यस्तै छ। डेभलप कन्स्ट्रक्सनमा चाहिँ धेरै डेभलप भइरहेको छ क्या, कन्स्ट्रक्सन लाइनमा।
के हो यो चाहिँ? ल ल हो, ठिक छ ठिक छ ठिक छ। यो बाघ त यसरी पक्रिनुहुन्छ है तपाईँले। यो ग्रिनरी यो रियल त होइन,
कृत्रिम मनोरञ्जनको एउटा
होइन? यो हात्ती एलिफेन्ट।
भित्र त एकदम पार्कहरू छ क्यारे।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
Hello हबिबी, hello साथीहरू, हेर्नु
ए आज चाहिँ रियाद जु चाहिँ
रियाद जु जाने प्लानमा छौँ हामी चाहिँ होइन।
होइन,
हल्कासँगले हामी रुमबाट निक्लिन लाग्दैछौँ। हाम्रो कृष्णजी त्यहीँ
नियर टु रियाद जु।
जुत्ता लाउनु लाग्दै हुनुहुन्छ होइन, जुत्ता लाउनुलाई सर्ट लाउँदै हुनुहुन्छ। हामी त तयारीमा छौँ। मैले त लुगा सुगा लगाइसकेको छु होइन। साथीहरू, तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन। आज हामी साउदीमा छौँ है। हामी चाहिँ कहाँ छौँ भनेर भन्नु होला, साउदीमा छौँ। साउदीमा पहिलोचोटि यस्तो खाले भ्लग बनाउन लागेको, कसरी बनाउने के हो थाहा छैन, आइडिया सिकाउँदै जानु होला।
त्यो साथ तपाईँले चाहिँ हेरेर होइन साथ सपोर्ट गर्नु होला।
हेरेर साथ र सपोर्ट गरिदिँदै गर्नु होला। हस् त। अब हामी चाहिँ चट्टसँगले घुम्नलाई यसो निक्लिँदैछौँ। घुम्न पनि जान्छौँ, अफिस पनि जान्छौँ। आज म तपाईँहरूलाई चाहिँ हाम्रो अफिस, मेरो अफिस एरिया अनि हामी एउटा रियाद जु भन्ने छ, त्यहाँनिर घुम्न जाँदैछौँ। यसो भिजिट गर्नलाई त्यहाँको बारेमा देखाउँछौँ र साउदीमा चाहिँ कसरी बस्छौँ, कस्तो हुन्छ, के हुन्छ भन्ने विषयमा चाहिँ हल्का जानकारीहरू पनि गराइदिन्छौँ है। है त साथीहरू, हामी आउनु छिटो आउनु।
ल ल ल ल ल ल भाइ, हस् बाई। हजुर हजुर।
ल गाडी लगाउनु।
पास गरेर भिडियो पुरै भिडियो खिच्दै हो र?
भिडियो त बज्दैन नि।
ए एकछिन एकछिन, स्पिडमा आएन, यसलाई फेरि चेक गर्नु, फेरि यसले फेरि चालु गरिदिँदा काटिहाल्छ क्या।
तेल हाल्नुपर्ने छ पार्टनर,
तेल नहाल्छ हुँदैन उनीहरूले। कति छ तेल?
दुई लाइन छ झन् त, भरे आएर हाल्दा पनि हुन्छ नि त
होइन, एकचोटि हालेर गएछ कति बेला हुन्छ होइन, छैन।
हालेर। एउटा राइट लाइन त पाइन्छ होइन?
के गर्छ त्यसले फेरि त्यही भएर
यो कसले
फेरि
मात्रै हो क्या त्यो पाकिस्तानी।
है। उता उसो हुन्छ कतारमा।
कतारमा कतारतिर हुन्छन् भन्थ्यो, तर अलिक कम हुँदो रहेछ। म त म्याक्सिमम् त नेपाली पनि देखेँ हो, नेपाली र इन्डियन। केरला
अनि हिन्दुजमको लास्टतिर रहेछ। अनि नेपाली
कति पर्सेन्ट अरे हिन्दू अरे कतारमा? त्यो 15%, 65 मुस्लिम।
65 मुस्लिम, 15 हिन्दू, अनि त्यसपछि 14 क्रिस्चियन,
है,
अनि के अरे 3 पोइन्ट कति बुद्धिज्म
इन्डियाबाट आएर बसेको हुन् क्या त्यहाँनिर इन्डियनहरू।
हो, इन्डियनहरू, इन्डियन हिन्दूहरू हो के।
ठिकै छ।
हाम्रो त अलिकति कमै छ होला के त्यहाँ चाहिँ उ गरेको होइन, बसोबास गरेको
कहाँ
यहाँ कतारमा के।
अनि कसरी जनगणना भयो त त्यो पर्सेन्टेज कसरी निक्लिन्छ त त्यहाँ मान्छे नबसिकन?
होइन त्यहाँ त निस्क्यो होइन, तर त्यहाँ त इन्डियनहरू आए। यस्तो कि हाम्रो नेपालको के,
हामी चाहिँ गाडीमा चाहिँ पेट्रोल हाल्नको लागि चाहिँ पेट्रोल स्टेसनसम्म जाँदैछौँ अहिले चाहिँ राइट now.
नेपालको चाहिँ होइन
साथीहरू तपाईँहरू हाम्रो गफ सुन्दै हुनुहुन्छ होला पक्कै पनि, जहाँसम्म लाग्छ सुन्दै हुनुहुन्छ भने तल सुन्दैछु भनेर कमेन्टमा लेख्नु होला। आज त यसो कसरी बनाइँदो रहेछ भिडियो ब्लगहरू भनेर भनेको ट्राई गर्दैछौँ, सिक्दैछौँ है। अब कमेन्टमा लेख्नुहोस्
लर्निङ गर्दैछौँ, लर्न गर्दैछौँ
के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ त्यसको लागि तल कमेन्टमा म्यासेज।
बिस्तारै बिस्तारै। अब लर्न कमेन्ट गर्नु होला यिनी बाजेले के गरेका यिनी बाजेले।
त्यो पागल झन्डै झन्डै ठोकायो, झन्डै ठोकायो यार, सत्य आउँछ त्यो यार मान्छे ज्यान फालेर मर्नलाई। यस्तो पारा हो भने त मर्ने त मर मर, बाँच्नेलाई पनि गाह्रो हुन्छ यार।
बाजेलाई गाह्रो हुन्छ नि। उहाँ बिचरा त्यो उदयपुरको एउटा त्यो के घटना, त्यो अर्कै घटना रहेछ नि।
अँ त नि मारिदियो नि, के घटना रहेछ?
त्यो साथीलाई मारे रहेछ।
ए नेपालकै नेपाली नै अरे।
साथीलाई मारे रहेछ, अनि यता चाहिँ मिलेछन्।
यता होइन उहीँ मिलेका घरमै।
मिले होइन, अनि उनीहरू मिले, तर यहाँ आएन, त्यो खबर आएन।
त्यही त, त्यही खबर आएन यो
अनि एकजना के अरे पाकिस्तानी पनि रहेछ, पाकिस्तानी चाहिँ फर्केछ, तिनीहरूको मिलमिलापपछि फर्केछ होइन।
कोर्टमा खबर आएन, कोर्टमा कुनै नोटिस आएन मिलेको भनेर।
अनि
उनीहरू मिले, अब त निक्लिन्छ भन्ने भयो, तर नोटिस दिनु यो इन्फर्मेसनहरू केही हुनु पऱ्यो नि त नि, त्यो भएन क्या कोर्टमा। सुसाइड गरेर मारिदियो भने त्यसो। साउदीमा कसले भन्छ हरियो छैन, घाँस पात छैन भनेर होइन, ग्रिन।
कसले भन्छ होइन,
कसले भन्छ साउदीमा हरियो छैन, मरुभूमि मात्रै छ भनेर।
यस्तो हरियो
हेर्नुहोस् यहाँनिर हरियो परियो घाँस पात रुख बिरुवा हरियै हरियो छ यहाँनिर।
यो हो नि त।
कृत्रिम के अरे पछि रोपेको भए पनि कृत्रिम भन्छ नि त्यसलाई, कृत्रिम भए पनि तपाईँ हेर्नुहोस् ग्रिनै छ।
कृत्रिम मरुभूमिमा
पछि रोपेर पानी हालेको हाले गरेर भए पनि एउटा
हरियाली, ग्रिन रियाद, यहाँको स्लोगन छ ग्रिन रियाद।
ग्रिन रियाद। हेर्नुहोस् यहाँ पुरा ग्रिन छ रियाद।
ग्रिन रियाद फलो गरिरहेछ। अब नेपालमा स्लोगन मात्र हुन्छ, यहाँ चाहिँ
म्याक्सिमम् ठाउँहरूमा चाहिँ हरियो परियो छ रुख बिरुवाहरू।
स्लोगनलाई फलो गरेर दुबो सुबो यसरी चाहिँ ट्याक्क राम्रो बनाइरहेछ।
हेर्नुहोस् यहाँ हामी अहिले मेन हाइवेतिर प्रस्थान गर्दैछौँ।
यस्तो छ अब
यो रोडको नाम चाहिँ के रोड अरे थाहा छ नि?
यो के रोड हो यो?
त्यही रोड हो, बुझ्नु होला, त्यही रोड हो, मेन रोड हो होइन।
त्यही रोड हो, मेन रोड हो।
नाम अब थाहा भएन।
यस्तो छ। अब यताउता यस्तो यस्तो बिल्डिङहरू छ। त्यो मेन रोड हो।
त्यस्तो त्यस्तो छ।
आज सटरडे
यसरी विकास भएको छ। हेर्नु, यो एउटा ब्रिज हेर्नुहोस्, यसरी तलबाट रोड छ, माथिबाट ब्रिज छ, ब्रिजमाथि पनि गाडी कुदिरहेको छ, त्यसमाथि पनि अरू अरू ठाउँ छ थुप्रै छ, 3-4 स्टेप भएको ब्रिज भएको पनि छ। हेर्नु, यस्तो हाम्रो नेपालमा एउटा यत्रो बनाउनु पऱ्यो भने महाभारत सुरु हुन्छ, महाभारत के के नै गरे हुन्छ,
महाभारत हुन्छ अनि के अरे भत्किन्छ त, बनाउनु नपाउनै भत्किन्छ, कमिसनको खेल चल्छ।
भत्किन्छ। यत्रो एउटा प्रोजेक्ट गर्नु पऱ्यो भने 5 कि 10 वर्षको प्रोजेक्ट हुन्छ होइन।
अनि
अनि कति घुस खाने हो, कुन चाहिँ कहाँ हायर गर्ने हो, विदेशी हायर गर्ने कि नेपाली हायर गर्ने हो, त्यो इन्जिनियरदेखि लिएर ओभरसेटहरू। अनि
5-6 महिना यत्रो बिल्डिङ यो चाहिँ उ हुन्छ होइन, तयार हुन्छ यो बिल्डिङ चाहिँ।
6 महिनादेखि 9 महिनाभित्रमा यो लगभग होइन, म आउँदाखेरि त स्टार्टिङ थियो, भनेपछि 1 वर्ष अगाडि स्टार्टेको थियो यो बिल्डिङ, अगाडिको बिल्डिङ, यो ठुलो बिल्डिङ हेर्नु, यो अहिले हेर्नु अलमोस्ट कम्प्लिट हुन लागेको छ। हेर्नु, लगभग यो 1 वर्षको कन्डिसनमा यत्रो बिल्डिङ बनाइसक्नु लाग्यो भने त सोच्नु त, यति फास्ट काम हुन्छ, यति फास्ट काम हुन्छ विदेशमा। हाम्रो नेपालमा भनेको चाहिँ एउटा काम गर्नु पऱ्यो भने राजनीति अनि हामीले गरेको, काङ्ग्रेसले गरेको, एमाले गरेको, माओवादीले गरेको भनेर अनि चुनावमा गएर खोक्नलाई, भोट माग्नलाई यिनीहरूलाई सबलाई हटाउनु पर्ने छ यसपालि चुनावबाट।
ब्रिजहरू यस्तो छ, यो स्काई ब्रिज।
सबलाई एक एक गरेर छानी छानी हटाउनुपर्छ है साथीहरू। स्वतन्त्र युवाहरूलाई चाहिँ, सक्षम युवाहरूलाई चाहिँ भोट हालेर चाहिँ अगाडि ल्याउनुपर्छ।
युवा चाहिँ उ गर्नुपर्छ, युवा सक्षम अनि एजुकेटिभ युवाहरूलाई चाहिँ लिएर आउनुपर्छ।
यी बुढाहरू खाडाहरूलाई सब सर्भिसिङ पनि होइन, यिनीहरूलाई चाहिँ रिपेयरमा पनि हाल्ने होइन, यिनीहरूलाई चाहिँ के अरे थन्काउने हो क्या, पुरै टोटली थन्काउने किसिमले चाहिँ भोट हाल्नुपर्छ है सम्पूर्ण साथीहरूले।
भाइ आउट गर्नुपर्छ त्यसलाई।
सबलाई आउट, सबलाई आउट, नयाँ नयाँ यङ केटाहरूलाई चाहिँ ल्याउनुपर्छ, केटाकेटीहरू साथीहरूलाई चाहिँ है। एकदम लौरो छ, के अरे घन्टी छ, अनि छुई छ, अब अरू थुप्रै चिन्हहरू छन्, खुकुरीहरू के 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 छन्, यी सबै चिन्हहरू नयाँ छन्। स्वतन्त्र आमाको चित्र, आमा भन्ने छ, आमा हो यस बच्चा र आमा हो चिन्ह, रमेश खरेलहरू भएको हो।
बच्चा र आमा, बच्चा र आमाको म पनि के अरे भोट गर्नु होला।
यिनीहरूलाई चाहिँ जिताउनु पर्छ क्या, नयाँलाई चान्स दिनुपर्छ यार। चान्स भन्दा पनि एउटा ट्यालेन्टै भनौँ न, यिनीहरूको ट्यालेन्ट छ, यिनीहरूमा ट्यालेन्ट छ, खुबी छ होइन।
ट्यालेन्ट खुबी छ, क्यापेसिटी छ, एजुकेटिभ हो, अनि उसले चाहिँ के परिवर्तन गर्छ
खुबी भएका मान्छेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ चान्स दिनुपर्छ र जिताउनुपर्छ र यसपालिदेखि चाहिँ देशमा चाहिँ एकदमै टोटल्ली परिवर्तन ल्याउनुपर्छ। अनि हामी विदेशमा बसेकाहरूले पनि नेपालमा गएर चट्टसँगले नयाँ नयाँ कामहरू धन्दाहरू गरेर, बिजनेसहरू गरेर होइन इस्टाब्लिस हुनुपर्छ।
आफ्नो बिजनेस व्यवसाय होइन, के अरे फ्यामिलीसँग बसेर होइन,
नेपालमा इस्टाब्लिस हुने कोसिस गर्नुपर्छ यार। यस्तो यो अर्का देशमा अर्काको गुलामी गरेर जिन्दगी चलाएर कहाँ हुन्छ यार सधैँभरि होइन।
फ्यामिलीसँग बसेर आफ्नो बिजनेसहरू चाहिँ सकिन्छ।
लास्टै छ, त्यस्तै छ है विकास। अर्काको देशको विकास हेरेर डाहा लाग्छ, अब डाहा गरेर पनि नहुँदो रहेछ, दुःख गर्नै पर्दो रहेछ अर्काको देशमा पनि है।
अब यो कहाँ कहाँबाट चाहिँ रुख बिरुवाहरू चाहिँ ल्याएर यसरी चाहिँ यस्तो हरियाली चाहिँ ग्रिन बनाएको छ।
हेर्नु, यो एउटा मरुभूमि ठाउँमा, एउटा बोट बिरुवाको एउटा पात नभएको ठाउँमा विभिन्न देशबाट, अरू अरू देशबाट डोनेसन गरेर लिएर, अरू देशले डोनेसन गरेको बोट बिरुवाहरू चाहिँ ल्याएर यहाँ रोपेर पानी हालेर 24 घन्टा पानी पटाएको पटाइ गरेर ग्रिन बनाएर हरियो बनाएर गरिरहेछन्। हेर्नु, यस्तो गरिरहेछ, यति दुःख गरिरहेछ, यति मिहिनेत गरेर यत्रो गरेर डेभलप भएको छ यो कन्ट्री। केही नभएको ठाउँमा त हाम्रो त्यत्रो सबै कुराहरू सुविधा भएको कन्ट्रीमा ल मायाले सब corruption corruption corruption, everywhere corruption छ यहाँ, अत्याचार छ, सब फाल्नुपर्छ, मैलो फोहोरहरूलाई सबलाई फाल्नुपर्छ, यस्तै छ। डेभलप कन्स्ट्रक्सनमा चाहिँ धेरै डेभलप भएको रहेछ क्या, कन्स्ट्रक्सन लाइन पनि।
मलाई पनि त हामी आउँदैछौँ रियाद जु
साउदीको फेमस चिडियाघर, चिडियाखाना खाना रियाद जू हामी नजिक आइपुगेका छौँ।
चिडियाघर।
अब हामी त्यहाँ रियाद जूमा एकछिन त्यहाँभित्र के के छ चित्रहरू होइन, घोडा के अरे हात्ती घोडाहरू के के छन् अवलोकन गर्नेछौँ।
घोडा सबै जनावर।
त्यो पनि तपाईँहरूलाई दृश्यमा क्याप्चर गर्न मिलेसम्म हामी खिचेर देखाउनेछौँ। अब यहाँ के छ, एलाउड छ कि छैन, एकदम क्राउडी छ, एकदम भिड लागेको छ हेर्नु, गाडीहरू पुरै ट्राफिक छ बाटोमा, यस्तो छ। यहाँनिर ट्राफिक पुरा ट्राफिक छ हेर्नु, बच्चा लिएर फ्यामिलीहरू सबै आइरहेका छन् मान्छेहरू, बच्चाहरू लिएर जूमा हेर्नको लागि, भिजिट गर्नलाई। अहिले रियाद सिजन चलिरहेको छ, रियाद सिजन, त्यही भएकोले गर्दाखेरि अहिले एकदम यिनीहरूको चाहिँ अब अहिलेको साउदीमा चाहिँ चाडबाड जस्तै हुँदो रहेछ साउदीमा लाग्यो। एकछिन होल्ड गर्नु होला, त्यसलाई एक उस गरेर हो त्यतिकै हेर्नु घोडा रियाद जूको गेटमा चाहिँ पुरा हात्तीको ठुलो हात्ती जरायो के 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 हुन् ती सबैको चित्रहरू एकदम के अरे स्ट्याचुहरू राखेको रहेछ। एकदम रमाइलो छ, भिड छ एकदम। रियाद जू एकदम ग्रिन, भित्र त एकदम पार्कहरू छ क्यारे, ग्राउन्ड। हामी यहाँ बाहिरबाट हेरौँ, त्यसपछि भित्र गएर हेर्छौँ हामी एकचोटि सर। मस्त भिड लागेको छ, एकदम सेक्युरिटी टाइट छ, सेक्युरिटी टाइट छ यहाँनिर। केही ए भिड लागेको छ, मान्छेहरू गाडीमा आएका छन् कहाँ कहाँबाट हेर्नलाई। हामी पनि गाडीलाई पार्किङ गर्छौँ कहीँनिर एउटा स्पेसमा, कहीँ स्पेस भेट्यौँ भने पार्क गर्छौँ र पार्किङ गरेर त्यसपछि आएर हामी टिकट काटेर आएर फोटोसोटो खिच्छौँ होइन, भिडियोहरू देखाउँछौँ। सोच्दिनँ रोज्दिनँ दिनँ। फाइनली हामी चाहिँ अन्डरग्राउन्ड पार्किङमा चाहिँ पार्किङ गरिसकेका छौँ गाडीलाई होइन। अब हामी चाहिँ हिँड्दैछौँ, हिँड्न लागिरहेका छौँ। कहाँनिर भन्नुहुन्छ भने रियाद जूतर्फ। त्योभन्दा अगाडि चाहिँ एकचोटि अफिसतिर छिर्नु पर्ला जस्तो लागिरहेछ। अफिसतिर छिरेर त्यस पछाडि हामी जान्छौँ है त। हामी चाहिँ रियाद जूतर्फ गाडी पार्किङ गरेर जाँदैछौँ।
ए खास त्यस्तो होइन।
यस्तो छ रियाद जू।
होइन मान्छेहरू
रियाद जू
माथि खिचेको
यस्तो छ यो पुरै। यो चाहिँ रियाद जू हो, के हो भन्ने पनि थाहा छैन, यो के चिज हो भन्ने पनि थाहा छैन।
बाघ बाघ हो।
ए बाघ हो यो, टाइगर। यस्तो छ, यस्तो यस्तो चिजहरू अहिले चाहिँ यस्तो हुँदैछ यहाँनिर रियाद जूमा चाहिँ रियाद सिजन चलिरहेको अवस्थामा।
यो रियल त होइन, तर यसलाई रियल जस्तै बनाएर सो बनाएर होइन, सो ग्रिनरी
टक्कसँग आजलाई क्लोज भइसक्यो।
तपाईँको रियादमा भिडियो खिचिरहेको है, पुरा भिडियो खिचिरहेको होइन। यहाँ चाहिँ रियाद लेखेको छ, ल चाहिँ रियाद लेखेकोमा तपाईँले ट्याक्क भिडियो खिचिरहेको छु मैले। यहाँ रियाद लेखेकोमा यो बच्चा बच्ची खेल्ने ठाउँ रहेछ कि होइन? यो चाहिँ बच्चा बच्ची खेल्ने ठाउँ रहेछ ट्याक्क।
ल ल ल ल, दामी छ दामी रियाद
यो चाहिँ यस्तो टेलिमन्टेसन ग्रिनरी एलिफेन्ट ग्रिनरी। यो बाघ हो, बाघ हो, बाघ बाघ, यो टाइगर, टाइगर एन्ड गैँडा, गैँडा, यो हात्ती, एलिफेन्ट। ल मैले तपाईँको भिडियो खिचिरहेको छु। यो ग्रिनरी, यो रियल त होइन, तर यसलाई रियल जस्तै बनाएर र सो बनाएर होइन, सो यो ग्रिनरी नभए नि सो बनाएर ट्याक्क हेरेर। कस्तो छ रियाद जू?
दामी छ दामी।
ठिक छ?
कृत्रिम मनोरञ्जनको एउटा थलो रहेछ।
ताल ताल पाल
जेब्रा होइन, जेब्रा होइन,
हो, जेब्रा हो, जेब्रा सँगै हुनुहुन्छ होइन?
जेब्रा हो।
के हो यो चाहिँ?
देखेको छैन।
अनि यो चाहिँ यताको बस्नु त त्यहाँ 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 यसो बस्नु मिल्छ। हो ठिक छ। अब यता हाम्रो ब्रदरहरूले यहाँ चाहिँ हात्ती चाहिँ मेन्टेन गर्दै हुनुहुन्छ। यसको हो? ए ल ठिक छ। जेब्रा हो, ल ल हो, ठिक छ ठिक छ ठिक छ। यो बाघ हो, बाघ त यसरी पक्रिनुहुन्छ है तपाईँले? बाघ बाघ पुरै बाघसँगै हुनुहुन्छ होइन? ल यता गैँडा, गैँडा हो नि त, कहाँ अनि जरायो भने छैन, त्यहाँ चाहिँ राख्दैछ नि त, यहाँ मेन्टेन गर्दैछ। अब कति कति हप्ते होला नि त यो रियासेसन, अनि कति हप्ते होला, कति के होला नि त, कति दिने होला होइन? त्यसले फरक पार्छ नि त।
टाइगर मेरो साथी हो।
रियाद जु festival रियासेसन, रियासेसन। यो फोटो सेसन
यो भित्र चाहिँ हो, यो भित्र चाहिँ अब हामी आज ढिलो भइसकेकोले गर्दाखेरि जान सकिएन। कुनै दिन टाइम मिलाएर जानेछौँ। भित्र पनि अझ रमाइलो छ, धेरै रमाइलो छ भित्र। यस्तो छ भित्र। हामी गेटैबाट फर्किँदैछौँ आज।
त्यही हो कि होइन? उहाँ
आजको चाहिँ हामी छिर्न पाइएन साथीहरू है, किनभने हामी ढिलो आइपुगेछौँ।
त्यसो भए ल एउटा आफ्नो थियो, ल काटिहाल्नु।
तर क्लोज भइसकेको रहेछ रियाद जु होइन, क्लोज भइसकेको रहेछ। अब भोलि हामी चाँडै आयौँ भने पक्कै पनि हामी प्रवेश गर्नेछौँ।
रियाजु।
हामी बाहिर बाहिर फोटो खिचेर हिँडेका छौँ। ल अहिले बाई, नेक्स्ट भ्लगमा फेरि भेट गर्नेछौँ साथीहरू। साथीहरू आफन्तहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा, अन्तिमसम्म हेरिदिनु भएकोमा। भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सबैलाई धेरै धेरै धन्यवाद है त।